Alright bro, के छ? के अन्त यस्तो गर्नुपर्छ ल, झुक्किन्छौँ होइन। So this is all about हाम्रो चाहिँ the Go Getter series होइन, टक स्टेसनको, and this is Jay Pradhan and that is our very own doer is what we all call him with. So Anup, welcome to the Go Getter series.
धन्यवाद जय, धेरै धेरै धन्यवाद।
So त्यो तिम्रो जर्नी चाहिँ एकदम इन्ट्रेस्टिङ छ है, the way I've seen it, I love the consistency that you put in.
धन्यवाद।
So यो कन्सिस्टेन्सी भन्ने कुरा चाहिँ कसरी आउँदो रहेछ यार?
यो चाहिँ I ask myself एउटा क्वेसन के, what's better to do? यदि यो मैले गरेर राखेन भने केही न केही त गर्नु पऱ्यो, अनि के बेटर छ भन्ने कन्टेक्समा चाहिँ there is nothing else better to do होइन। अनि त्यो कन्टेक्समा चाहिँ you just keep on doing the things that you want do.
So यो पडकास्ट जुन तिमीले गर्छौ होइन, अनि त्यसपछि you call yourself as a social media enthusiast, and rightly so, you got this company that you spearhead and you teach people as well होइन about the importance of multimedia and social media. You enlighten them in a way, अनि you also tell everyone that social media is the future and is the present होइन।
I hope you do. Yes,
so यो के छ, यो सोसियल मिडियाको पावर के छ जस्तो लाग्छ तिमीलाई?
I think social media कन्टेक्समा चाहिँ मेरो यो कन्फिडेन्स किन पनि छ या यो बिलिफ सिस्टम किन पनि छ भन्दाखेरि मैले अहिलेसम्म लाइफमा जे गरेँ सोसियल मिडियामै गरेँ कि, जे जे पनि पैसा कमाएँ, जे जे पनि टिम बिल्ड गरेँ, जे जे पनि कम्पनीहरूसँग कोलाबरेट गरेँ होइन, सोसियल मिडियामै गरेँ। सो त्यो कन्टेक्समा चाहिँ I don't know अरूलाई चाहिँ यो चित्त बुझ्ला कि नबुझ्ला, म चाहिँ I truly believe in the power of social media क्या। एन्ड I think यो मिडियालाई चाहिँ डेमोक्रेटाइज गरिदियो कि सोसियल मिडियाले। त्यो कन्टेक्समा चाहिँ because गत लास्ट 7-8 इयर्सदेखि जे पनि गरेर सोसियल मिडियामै गरेर आएको छ अनि it is working out well, कुनै ढिलो कुनै चाँडो होइन। सो त्यो कन्टेक्समा चाहिँ I think यसको पोटेन्सियल अझै खतरा छ होइन, अनि अझै मैले गर्नै सकिरहेन जस्तो फिल भइरहेको छ। सो त्यो कन्टेक्समा चाहिँ म एकदमै घोडा जस्तो भएर सोसियल मिडियामा लगाइरहेको छु।
ओके, सो घोडा जस्तै होइन, that is the proper Nepali term for the go getter भने जस्तै कि होइन। So what is that that you want to get? Podcast पनि सुरु भइसकेको छ, एक वर्ष लागिसकेको छ पडकास्ट गरिराख्नु भएको पनि, अनि अब साथसाथै you ventured into new kind of like particularly एउटा न्यू काइन्ड अफ पडकास्टहरू पनि, not just one but many. यसले कस्तो खालको सेटिस्फ्याक्सन दिन्छ? Like what is your aim क्या अब पडकास्टले what difference will it make to the सोसाइटीमा?
I think मलाई चाहिँ यो इन्फर्मेसन कन्भर्सेसन चाहिँ खत्रै कुरा जस्तो लाग्छ होइन। जस्तै फर इक्जाम्पल ठुल्ठुलो इस्युहरू पनि त के अरे कम्युनिकेसनबाटै सर्ट आउट हुँदो रहेछ, कन्भर्सेसनबाट सर्ट आउट हुँदो रहेछ। अनि त्यो कन्टेक्समा चाहिँ एउटा एस्पेक्टमा चाहिँ यो लिट्रेसीको रेटमा, जुन इन्फर्मेसनको लिट्रेसी रेटमा पनि एकदम कमी छ नि त होइन। सो त्यो कन्टेक्समा चाहिँ मलाई चाहिँ I wanna tap into it, I wanna make some impact, at the same time I wanna make money होइन। अनि यस्तो म जुन ठाउँमा उभिरहेको छु होइन, त्यो ठाउँमा चाहिँ हेर्दाखेरि चाहिँ एभ्रिथिङ is aligned के, podcast, YouTube, social media marketing होइन, या अरू जुन जुन पनि बिजनेसमा म गरेर आएको छु होइन, it's a lot about information, it's a lot about content होइन। It is making an impact. I can not see, I wish I can tell you मैले कति धेरै मेसेज पाउँछु डेली रूपमा कि हरेक दिन आउँछ एउटा न एउटा मेसेज होइन।
हजुर,
सो इम्प्याक्ट छ, देखिरहेको छ होइन। अनि we are also making money होइन, so we are also employing people. So त्यो कन्टेक्स्ट गर्दाखेरि तिनटै इन्टेन्सन चाहिँ अलाइन भइरहेको छ होइन।
सस्टेनेबिलिटी छ।
अबसम्म पहिला अहिलेसम्म त थियो, अब चाहिँ अलिकति क्वेसन मार्क छ होइन, तर चाहिँ मैले होप हारेको थिइनँ।
अब लकडाउन पछि
I think I have given myself 6 months, so I am completely reinventing my business model होइन।
To invent, to reinvent.
I'm reinventing my business model. अनि त्यो कन्टेक्समा चाहिँ let's see, I am hopeful गऱ्यो भने के हुँदो रहेछ।
पडकास्ट जब डे वानमा सुरु गरेको थियो नि डुवर्स भनेर, अनि अहिले डे 365मा पुग्नु भएको छ होइन, यो 365औँ दिनसम्मको अनुभव चाहिँ के was, is it worthwhile?
I think Doers गरेर सबभन्दा धेरै फाइदा भएको मलाई जस्तो लाग्छ, because I think अहिलेसम्म मैले 61 जनालाई भेटिसकेको छु, 4जना खतरा खतरा मान्छे पाइपलाइनमा छन् रेकर्डिङ हुनुको लागि होइन। सो मेरो नेटवर्क चाहिँ बवाल बिल्ड भइरहेको छ होइन।
Okay,
अब कुनै पनि खतरा मान्छेलाई फोन गरेर फोन उठ्छ होइन, रिलेसनसिप बिल्ड भएको छ। सो त्यो कन्टेक्समा चाहिँ एउटा पर्सनल ग्रोथ बवालै छ होइन। अनि एकदमै मिडिया रिलेटेड कतिपय आफ्नो के अरे हाइपोथिसिसहरू चाहिँ भ्यालिडेट भइरहेको छ क्या, in terms of business, in terms of content strategy, in terms of making an impact होइन, in terms of making money.
right.
So त्यसले गर्दाखेरि चाहिँ I'm pretty hype अहिले द पडकास्टको आइडियामा चाहिँ होइन। तर त्यही हो, I podcast मात्र म गर्दैन, म अरू धेरै कुराहरू
Do you think यो the only one जसले चाहिँ एकदम कन्सिस्टेन्टली पडकास्ट गरिरहेको छ कि नेपालमा हो?
होइन। छ छ छ छ छ यसो हो कि कन्सिस्टेन्सी तिम्रो लागि अब कसको, मेरो लागि हप्तामा दुईवटा is consistency, महिनामा 8वटा कन्सिस्टेन्सी।
तिमी नै मात्र हो देखिरहेको, तिमी नै हो अहिले एकदमै?
यतिसम्म पनि थियो कि I used to upload one episode every single day होइन।
okay,
सो 7 डे, किनभने मसँग जस्तै अब के छ, म चाहिँ कस्तो अपोजिट छु भन्दाखेरि अघि हाम्रो कुरा भइरहेको थियो नि, मसँग 9वटा जति पडकास्ट रेकर्डेड थियो, किन एक हप्ता पुरा भयो कि हरेक दिन हाल, हरेक दिन लिटरली।
हरेक दिन हालिदिने।
अनि मेरो एक्सपिरियन्स चाहिँ के थियो भन्दाखेरि चाहिँ I was building a content which was all time content.
Okay.
So त्यति बेला अपलोड गरेको भिडियोमा अहिले पनि भ्युज आइरहेको छ, अहिले पनि कमेन्ट आइरहेको छ कि। सो बेसिकली अघि भने जस्तै मेरो कति कन्टेन्ट सम्बन्धीको हाइपोथेसिसहरू चाहिँ भ्यालिडेट भइरहेको छ कि। सो I think त्यो हो तिमीले यो लास्ट एक वर्षमा चाहिँ मलाई फिल भएको कुराहरू, मैले पाएको कुराहरू चाहिँ होइन।
अब आउने एक वर्ष कस्तो होला जस्तो त?
अब आउने एक वर्ष चाहिँ मलाई I wanna build an empire होइन। एटलिस्ट if मैले एक वर्षमा सकेन भने at least I want to start building an empire. अनि मलाई चाहिँ यस, तर कस्तो छ भन्दाखेरि चाहिँ it takes हुन्छ नि, अब when I was जब मैले फर्स्ट टाइम कम्पनी अफिसियली रेजिस्टर गरेको 2014मा हो, 2020 कसरी थाहा भयो थाहा नै छैन, like blink of an eye होइन, एउटा उमा कन्टेक्समा।
Which you've already started, by the way.
So I think it is going to take a good amount of time. The only idea is to हरेक दिन गर्दाखेरि चाहिँ होइन, अब म चाहिँ के गर्छु भन्दाखेरि हरेक हप्ता जुन के अरे नेक्स्ट हप्ता चाहिँ म चार पाँचवटा कुरा, चार पाँचवटा मिटिङ, चार पाँचवटा काम राख्छु जसले मलाई लिटरली एक्साइट गर्छ क्या। सो त्यो कन्टेक्समा चाहिँ कहिलेकाहीँ यो डेज गोज डाउन होइन,
होइन bro, like what is it with our generation that एकदम हामीलाई चाहिँ एक्साइटमेन्टै चाहिने कि अड्रिनलिन जे अनि अड्रिनलिनै चाहिने, कस्तो के हो यार ब्रो यो?
चाहियो नि त होइन, त्यो होइन, त्यो त राम्रो कुरा हो। त्यसलाई चाहिँ स्ट्रक्चर गर्न मात्र नसकेको क्या हामीले। हामी चाहिँ के गर्छौँ भन्दाखेरि we only look excitement from someone else के होइन। You have to plan your own excitement, त्यो गर्न नसकिरहेको कि।
Is it good to be fidgety, bro? अब कस्तो हो यो? I mean,
I don't know man, Yesso if anything that keeps you on an inertia of motion, because यो संसार भनेको एकदम फिजिकल वर्ल्ड हो होइन। मलाई बत्ती बाल्न पनि गएर प्याट्ट गर्नुपर्ने हुन्छ होइन, पानी खान पनि गर्नुपर्छ। So everything goes around you getting involve physically के, त्यत्तिकै बसेर त ध्यान गरे मात्र हो होइन। सो त्यो अझ ध्यान पनि कस्तो भन्दाखेरि तिमी बुक पढ्यो भने that is also meditation. So त्यो कन्टेक्समा चाहिँ म कस्तो छ भन्दाखेरि anything that keeps you moving होइन, एलएसडी नै खाएर यदि if you keep on moving होइन, I don't know, find your way, find your balance होइन। तर चाहिँ my idea is to keep moving के
Forward, backward doesn't matter. What is it like?
होइन।
You also to move forward.
The idea is होइन, the secret is if you keep moving होइन, you can never move backward के, it is always forward के होइन।
Okay.
त्यो हुँदै हुन्न कि, that is not practically युनिभर्सको ल अनुसार you can never.
तर कुन चाहिँ डिरेक्सनमा जाने भनेर पनि त लट अफ युथ are like एकदमै यस्तो, lot of people come to me होइन, and they ask me जे लाइक तपाईँले कसरी थाहा पाउनुभयो that you want to get into media or how do you know like you want do this भनेर। I mean, like I tell them the simple fact that you need to explore, you need to try out more things, see, try and probably move on. Like, what was your calling?
I think कतिपय
I mean, you have a lot of feathers on your hat, होइन?
म चाहिँ के गर्छु भन्दाखेरि I let things choose me के। जस्तै for example I start 5 projects, 3 does not work होइन, दुईवटाले काम गरिदिन्छ, now they have choose me नि त, now I just follow.
So you are open to the idea of being a failure.
तर अब of course I am not, तर when I fail होइन, I make sure कि at times I don't even accept it.
You accept it.
तर कस्तो छ भन्दाखेरि again I keep moving forward कि I bitch होइन, म कम्प्लेन गर्छु, म रिसाउँछु, म मेरो घरमा पुरा बक्सिङ नै छ कि I bought ऊ होइन, literally I am
Okay. Yeah. You rant about it. Literally, you box around. That's how you vent your frustration, eh?
एउटा one of the way, अरू धेरै कुराहरू छ होइन त्यो कन्टेक्समा चाहिँ। तर you have to keep moving होइन, because this is a very physical world. केही न केही भन्यो नि, बत्ती बाल्नु पनि प्याट्ट गर्नुपर्ने हुन्छ नि त। सो त्यो कन्टेक्समा चाहिँ the inertia, जुन हामीले बच्चा पढ्छौँ नि inertia Of motion होइन, I think we need to take that bit seriously.
Right. So, मैले तिम्रो अफिस पनि, I visited your office and it was very impressive. The way you've invested on it, the way you believe in something, होइन?
Thank you, thank you, thank you.
अनि त्यसमा जतिजनालाई अब इम्प्लोइमेन्ट दिइरहेको छौ र आफूले पनि जुन जसरी कम्पनी अगाडि सारिरहेको छौ, I mean, it's very encouraging, होइन? तर मलाई कस्तो एउटा कि लाइक डर पनि छ, like something could go wrong and भोलि गएर यत्रो सबै तिन तल्ला जुन
लास्टै नि bro, तिमीसँग म अहिले पडकास्ट गरेर आएको छु होइन, तर deep down in my head होइन, there are so many things I am like मेरो दिमागले घुमिरहेको छ क्या। यो पडकास्ट सकेपछि मलाई त्यहाँ गएर त्यो गर्नु छ, यताउता गर्नु छ, के के छ नि त। त्यो कन्टेक्समा चाहिँ I think that's entrepreneurship. अनि I think if you can actually fall in love with that होइन,
मैले एउटा टेडेक्समा एउटा भिडियो हेरेको थिएँ कि how entrepreneurs are killing themselves भनेर क्या।
एकदमै ब्रो, अफकोर्स
तिमीले पनि हेरेछौ त्यो? अनि do you follow that video?
मैले हेरेको छु होइन। अनि मैले
त्यसमा चाहिँ के भन्छ भन्दाखेरि you need to take regular breaks in between, you just can't dedicate all your time for work, work, work. अब एलन मस्क पनि हामीले धेरै इक्जाम्पल लिन्छौँ, त्यही भिडियोमै भनेछ that but he's been divorced like two times until then. अब मलाई एलन मस्कको मलाई बायोग्राफी थाहा छैन होइन, फिफ्थ पाँचौँचोटि।
I think this is a fifth man, पाँच पाँच।
So that is where he lacks होइन, not every entrepreneur is successful in every way भनेर।
तर के अरे तिमीले you I think we cannot जज पिपल बाई लाइक उसको ह्याप्पिनेस र फेलियर Success चाहिँ by the time of how many times he has get married on Elon Musk.
So what is your take on it? What is your take on it? No, not Elon Musk. त्यो अन्टरप्रेनरलाई चाहिँ छ नि, entrepreneurs are killing themselves भनेर कि।
हो नि, जस्तै फर इक्जाम्पल तिमीलाई क्याफे कफी डे भन्ने थाहा छ, त्यसको 47 इयर ओल्ड सिइओले जम्प गरेर आत्महत्या गरेको थाहा छ। अनि वाज लाइक कति मिलियन डलर, कति कति थाउजन्ड करोडको बिजनेस भएको होइन। सो त्यो कन्ट्याक्समा चाहिँ त्यो दिन चाहिँ म एकदम अलिक डिप्रेस भएको थिएँ कि किन भन्दाखेरि चाहिँ त्यत्रो पैसा छ, त्यत्रो बिजनेस छ होइन, कति 2+ डिकेट्सको बिजनेस होइन। सो त्यो कन्ट्याक्समा चाहिँ I think at the end of the day यो even I think it comes back to boils down to mindset के, तिम्रो कुन माइन्डसेट छ होइन, तिमीले त्यही नै जस्तो लाग्छ मलाई। सब mental health तिमीले मेरो
What is your mindset then? Do you always keep on working? Because अहिले पनि like at the back of your head you're saying like म I'm caught up in the work भनेर।
त्यही त मैले सोध्छु कि if there is there anything else better to do, म के गरेर बस्नु त? म खोलाको साइडमा गएर ध्यान गरेर बस्न सक्छु 5 वर्ष होइन, म यत्तिकै चिया खाएर या चुरोट खाएर बस्न सक्छु दिनभरि, सक्छु नि त, बस्या पनि हो प्लस टूमा होइन, चिया चुरोट खाएरै बस्दै हो। सो कि what is यति केही छ योभन्दा बेटर गर्न केही छ भने चाहिँ I do that के। अनि त्यो कन्सट्यान्टमा चाहिँ कति
So there is nothing more than entrepreneurial things that would fascinate you better than now. अहिले केही पनि छैन, त्योभन्दा बेटर कुरा केही पनि छैन।
म केही पनि छैन यार, केही पनि छैन।
यो एम्बिसन भन्ने कुरा पहिल्यैदेखि थियो कि like in you, what was it like? कि पछि गएर चाहिँ you develop that?
मलाई चाहिँ होइन, म त एकदम कस्तो टाइपको मान्छे भन्दाखेरि त्यो बच्चामा बच्चैदेखि चाहिँ अमेरिका जान्छु वाला मान्छे हुन्छ नि, त्यो कतिपय होइन रफ कपीमा पनि युएसए लेख्थेँ कि म होइन। तर I don't know त्यो के के चेन्ज भयो लाइफमा, डिफ्रेन्ट मोडहरू भयो होइन। अनि त्यो कन्टेक्समा चाहिँ मैले जब पनि गरेँ दुई तिन ठाउँमा होइन, द्याट चाहिँ कति ठाउँ, कुनै ठाउँमा 18 दिन, कुनै ठाउँमा 21 दिन, त्यो सकेन।
मेरो रेकर्ड छ यार, 10 दिन जब गरेर निस्केँ म एउटा ठाउँमा। I couldn't handle the job के, I felt suffocated के bro.
So you just have to accept it, so you just have to accept that कि maybe you are a different nature भएको पर्सन होइन, अनि you just do it. अनि do 100 things के, do 100 things in 100 different ways होइन, let few things choose you होइन, few will fail. अनि त्यो कन्टेक्समा चाहिँ I think that's how
तिम्रो एउटा लेटेस्ट पडकास्टमा होइन मैले देखेको छु कि लाइक युट्युब एन्ड टिभी भनेर धेरै कम्पेयर भइरहेको छ कि होइन। So how do you compare this two?
I think नेपालको कन्टेक्स्ट, बाहिरको कन्टेक्समा चाहिँ internet came as a complementary element, जसले गर्दाखेरि चाहिँ इन्टरनेट र टिभीलाई चाहिँ बुम गरिदियो कि नेपालमा, because अब यो टिभी इन्डस्ट्रीको टेक्नोलोजी नै वेल डेभलप थिएन होइन। I even think कि at one point of time चाहिँ internet can even overshadow TV जस्तो लाग्छ कि मलाई। किन भन्दाखेरि अहिले टिभीमा तिमी लाइभ बाहेक केही हेर्दैनौ होइन, अनि जब कि युट्युबमा तिमी जे पनि हेर्छौ होइन।
Right.
अनि हेर न, अचम्म लाग्दैन तिमीलाई, अमेरिकन आइडल युट्युबमा अपलोड हुँदैन, नेपाली आइडल सबै युट्युबमा अपलोड हुन्छ।
Okay.
किन भन्दाखेरि टिभीसँग त्यो टेक्नोलोजी नै छैन टिआरपी दिने, डेटा खै त। जब भोलिको दिनमा ठुल्ठुलो म्याकडोनल्ड्स त आउला या कोक आउला, जे पनि ठुल्ठुलो आउला नि त, don't you think these advertisers would ask you data?
But then यस्तो they would अब त्यसको लागि I think there is a different kind of platform.
अनि
Like मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि वेबसाइट आफ्नै डेभलप गरेर त्यहाँबाटै स्क्रिन गराए हुन्छ जस्तो लाग्छ कि।
त्यसलाई ओटिटी भन्छ। सो the आइरहेछ।
Yeah, OTT, yeah, over the top platform, right. तर मलाई चाहिँ कस्तो हुन्छ भन्दा like we can just depend on YouTube के, जस्ट किनकि युट्युबलाई मन पऱ्यो भने they can always take your content out whenever they want to, and I don't think it's a reliable medium जस्तो लाग्छ मलाई युट्युब चाहिँ।
त्यसको लागि चाहिँ यसो हो नि त, how high you wanna go भन्ने कन्टेक्समा हो नि त। Do you follow TVF इन्डियाको? So they have their own app होइन, they have their own app.
The viral fever हो, yeah.
So तिमीले कन्टेन्ट हेर्न तिमी त्यो एपमा जानुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल नेटफ्लिक्सको पनि युट्युब च्यानल छ, नेटफ्लिक्स is a joke भनेर छ, त्यहाँ तिनीहरूले स्ट्यान्डअप कमेडी अपलोड गर्छ सानो सानो, अनि फुल स्ट्यान्डअप कमेडी हेर्नु। Now if you can take YouTube as a advertising platform, you can take your YouTube as a fully fledged your income source, depends on how you wanna take it के।
Does the Doers or Comedy Circle that you're associated, that you actually get birth to, होइन, in association with probably a few people along with yourself, do you think you guys will be coming up with your independent platform?
Of course, तर चाहिँ that is the plan.
That is the plan, future like?
But then त्यो कन्टेक्समा चाहिँ के भन्दाखेरि मेरो अप्रोच चाहिँ, because I'm from a very marketing background होइन, I judge things in a very मार्केटिङको कन्टेक्समा। So मैले यदि युट्युब च्यानल खोलेँ भने पनि होइन, जस्तै कमेडी सर्कल सुरु भयो, तर कमेडी सर्कलको we used to make money from events के, we do events, बुझ्यो मैले भन्नु खोजेको? डुवर्स हामीले सुरु गऱ्यौँ because long रनमा I wanna go into event. So मलाई चाहिँ के गर्नु मन लाग्छ भन्दाखेरि युट्युब र इभेन्ट्सलाई चाहिँ मर्ज गर्नु भन्छ क्या, where I don't just depend on YouTube कि I also do हुन्छ नि।
Okay.
मलाई त अब स्लस थाहा तिमीलाई, खतरा खतरा अन्टरप्रेनियल इभेन्ट्स मलाई नेपालमा आओस् न, के अरे काठमाडौँमा, के अरे इन्टरनेसनल
तर यहाँ पनि धेरै अन्टरप्रेन्योरियल इभेन्टहरू त भइरहेछ नि, do you think those are not enough? यहाँ कस्तो भइरहेछ like?
होइन, I think it's never enough भन्ने वर्डै हुँदैन होइन त्यो कन्टेक्समा चाहिँ। So I think system build भइरहेको छ होइन, हामी पनि त्यसको पार्ट भइरहेको छौँ, तर I think there is always, you can always do more के। अनि त्यो context
So you're always striving for going there and getting it.
tell me something better to do, something better to do के beside that.
Tell me something about? Beside that, yeah.
So त्यो कन्टेक्समा चाहिँ my only answer is यो छ बेटर, I jump होइन।
If there's anything better than this, you will go.
Of course, one life तिमीले भने होइन,
So one day, if you yeah, one life, you got to do everything.
A T सर्टमा एउटा कतिवटा कलर हुन्छ।
Yeah. Yeah, this त्यही त एकदमै धेरै हुन्छ, राइट? सो मलाई सो भोलि गएर if you feel like meditating is the best thing to do, when you realize probably one day, suppose you'll go do it, you live, will you be able to leave everything?
एक्ज्याक्ट, of course. मलाई चाहिँ कुनै पनि अहिलेसम्म बनाएको कुरामा एट्याचमेन्ट छैन यार, होइन? So that's why I am always excited to new project. किन भन्दाखेरि यो प्रोजेक्ट गरेर मेरो पुरानो प्रोजेक्ट मर्छ कि भन्ने त्यो छँदै छैन कि, मरे मर्ला, जब त्यति पनि थेङ्न सकेन भने बाँचेकै काम लाग्यो, होइन? सो त्यो कन्ट्याक्समा चाहिँ मलाई त्यो गाह्रो पनि हुन्छ। किन भन्दाखेरि चाहिँ if you तिमीले मलाई यस्तो राम्रोसँग स्टडी गर्यो भने I have put my eggs in so many basket के। तर होइन,
Yeah, and you're not in a hurry to grow too. मजाले आफ्नो पेसमा चाहिँ ग्रो भइरहेछ। अब तिमीले अहिले डुवर्स गरिरहेछौ, फेरि यहाँ गुड हेल्थ भनेर अर्को च्यानल जिरो सब्सक्राइबर्सबाटै उठाइरहेछौ। You're not missing that with the Doers.
exactly. तर किन छ भन्दाखेरि चाहिँ अब चाहिँ मैले के बुझिसकेको छु भन्दाखेरि जे पनि पेसेन्स भन्ने ठुलो कुरा रहेछ। अब युट्युबको कन्ट्याक्समा if I'm playing a YouTube game, I start with 100 episodes. अर्को कन्ट्याक्समा I try to solve a problem, what problem right now. हेल्थको कन्ट्याक्समा कन्टेन्टै छैन, तिमीले कहाँ छ त युट्युबमा कन्टेन्ट? सबै त्यही छाडा कन्टेन्ट छ हेल्थको कन्ट्याक्समा पनि, होइन?
Yeah.
So I think if you can solve the problem, त्यो कन्सिस्टेन्सी त त्यसमाबाट आइहाल्छ। अनि यो अटोमेट के, because you as a person, म चाहिँ जस्तै फर इक्जाम्पल तिमीले डुवर्समा हेऱ्यो भने इभन I have brought बाहिरको होइन, because my intention is not to be a player, my intention is to be a game, होइन?
To be the game, होइन?
त्यो context I can take a break के, होइन? भोलि गएर if I can take a 3 month, I think that's how.
Yeah. You build a system and then yeah, that's how you do it.
So एउटा मैले पडकास्ट पढेको थिएँ, a lot of entrepreneur end up building a business that enslave them गरेँ कि।
Okay.
I don't wanna be an entrepreneur who has build a business जसको चाहिँ म इम्प्लोइ भएँ कि। सो त्यो कन्ट्याक्समा चाहिँ it has to be automated, it has to make me money, it has to, the reason for me to pursue entrepreneurship is the freedom that I get choose. आज I am here with you, मैले कसैलाई पनि सोधेन, मैले त अफिसमा टेक्स्ट पठाइदिएँ, होइन? अनि I think that's
That freedom. All right. On that freedom note, thank you so much for your time, buddy. And that's how you go get things done. So, that's the go-getter attitude. Thank you. Thank you, Anup.
welcome.